ए अँ यस रिमोट तर राम्रो रहेछ नि। हुँदैछ त्यो रिङ लाइटको चक्करमा मेरो कस्तो राम्रो हुनुभएछ त ससुराली।
बादमा त
1 किलो सुँगुरको मासु छ कि किन?
अन्त यत्तिको हुनु पऱ्यो नि त जय भयो। गुड मर्निङ आमा, एकछिन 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 ल गाइस हेर्नु एकछिन आमा।
लाने आज यता आउने रहेछ है।
गाइस हाम्रो चाहिँ हेर्नु न गम ए उता पनि झरेछ त, उता पछाडि।
खै ला
गाइस हेर्नु न हाम्रो बिहान बिहान यस्तो भएछ। आज वेदर हेर्नु न यस्तो भइरहेछ, हावा आउने रहेछ नि पुरा।
ला दुईटा पो झऱ्यो,
दुइटा झरेछ यता र उताको। गाइस के भएको यस्तो, अहिले भर्खर झारबाट हालेको है मैले। ल हेर्नु न भगवान्, म चाहिँ नुहाउनु जानुको लागि एकदम लुगा सुगा रेडी पारेर चाहिँ आमाले ब्रेकफास्ट खानु बोलाउनु हुँदै थियो। फुटेछ नि गमला।
फुटेछ सबै फुट्यो त, उयो फुट्यो, उयो पनि झर्छ होला।
हजुर गाइस
एकछिन भुइँमै झार्छ,
झारिदिन्छु नि।
भुइँमै होस् हावा आउने,
ए यहाँ त क्यारेक्टर फुट्यो।
सबै पल्टाउने रहेछ।
आज चाहिँ पुरा उयो माथिको पनि निकालिदिन्छु नि, झारिदिन्छु, त्यो पनि फुल्छ होला।
अँ
गाइस हेर्नु न हावाले आमा र मेरो काम बढेको भन्नाले आपा आज घरमा हुनुहुन्न नि त।
भात खाने बेलामा
ब्रेकफास्ट खानलाई यहाँ रेडी भइराखेको थियो आमा र म चाहिँ।
चिया बनाइदिनु पऱ्यो भनेर चाहिँ आज।
गाइस आमाले चिया भन्नुभयो नि त गमलै फुट्यो। कस्तो हावा अब नेपालतिर त पुरा आइरहेको छ भन्नुहुँदै थियो अस्ति आमाले।
हो
चाहिँ मैले भिडियोको लागि बोलाएको यहाँ। मैले तिमीलाई भर्खर यहाँ दिए जस्तो लाग्यो नि त। खायो ब्रेकफास्ट?
अब
किन जोडेछ नि त्यही खोल्नको लागि चाहिँ तिमीलाई बोलाएको, भिडियो बनाइदेऊ न भनेर पठाइदिनु अरे।
त्यो हिजो जोडेन खोल्नु यो जोड्ने
गाइस मैले चाहिँ अझसम्म खोलेको छैन मेरो रिङ लाइट।
कैँची छैन,
कैँची छैन, यो लिएर आउँछु चक्कु। यस्तो खोलेको भिडियो बनाइदिएर राम्रोसँग आफै एकचोटि। सो गाइस त्यो रिङ लाइटको भिडियो चाहिँ मेरो अर्को भ्लगमा आउनु छ। चापाले पुस्नु हुँदैछ। यता खोलौँ होला, यता भिडियो बनाइदेऊ न बाहिर।
बाहिर लिएर आउनु।
सो गाइस अब चाहिँ मेरो फाइनली रिङ लाइट आयो मेरो घरमा। वाउ एक्साइटेड। ए
निकालिहाल्नु
उयो हुन्छ भनेर कस्तो मेहनतले लिएर आएको त, बिग्रिन्छ भनेर।
के एकछिन यो काट्नु त
अँ त्यो पनि सेलोटेप लगाइदिइरहेछ। अँ त्यस्तै हो।
यस्तै
ब्याग हेर न कस्तो दामी छ। औ बिस्तारै फ्याँक, अहिले राख्नु पर्दैन, भोलि पर्सि घर गयो भने भोलि पर्सि घरमा जाँदाखेरि लिएर जानु पर्दैन।
कभर हो त्यो ब्यागमा हाल्नु यसलाई पनि त्यसरी फ्याँक्नु।
अँ फ्याँक्न आँटेको छ हौ। यसलाई पनि त्यसरी फ्याँक्नु भन्दैछ गाइस। हेर्नु त
ल
गाइस हेर्नुहोस्, वाउ
चेक हालिहाल्नु क्या। यो चाहिँ के हो?
त्यहाँ सबै सामान छ,
यसको टुल बक्स हो क्या, जेकहरू पनि
सबै हुन्छ। रिमोट रिमोट ब्याट्रीले हुनुपर्ने हौ। यति मात्रै थियो नि भित्र,
खोइ ब्याट्री चाहिँ अन्त
अब किन्नुपर्ने ब्याट्रीले टक टक।
कत्रो जान्छ
यो रिमोटमा कस्तो जान्छ
यो त सानो जान्छ,
पाउँछ नि यहाँ दोकानमा।
त्यो माथि जानु माथिल्लो दोकानमा जानुपर्छ त्यो यहाँ त पाउँदैन, यो माथिल्लो दोकान
ल्याइदेऊ न,
मैले जोड्दैन, मैले आउनु सानो खालको रिमोटको ब्याट्री जान्छ,
दुईवटा जाने रहेछ नि,
दुइटा जान्छ। यसो कता होला यता होला।
त्यसलाई काट्नुपर्छ कैँचीले।
तर यो राम्रो चाहिँ राम्रो, कति लामो तक जाने रहेछ
के
यो।
स्ट्यान्ड रहेछ नि।
यो तर पुरा ठुलो खालको रहेछ।
अब त्यो घटाउने बढाउने होला त।
अँ, घटाउने बढाउने छ त्यही भएर त। नभए अरू यस्तो मेरो सानो खालको पनि थियो नि त रिङ लाइट घरमा।
हेभी वेट पो रहेछ। लु त्यो जोड्नु न त्यो।
त्यो खोलेपछि पो जोड्नु त हौ अन्त।
यो त कता
अँ, खराब होइन यस्तो
खोइ कता हो यो? चेक गरेन।
चेक गरेको। यो अलिक यस्तो स्प्रेड गर्नु, यो खोल्नुपर्छ हौ पहिला। यस्तो हटाउ त बिस्तारै, टाइट हौ।
ए त्यस्तो रहेछ नि।
तर त्यत्रो लामो त चाहिएन मलाई।
ए स्ट्यान्ड
अँ, त्यो खोलेपछि मात्रै हुन्छ।
यो आउँछ यसो।
अँ, यस्तो आउँछ।
यस्तो रहेछ। यो टाइट
अलिक खोल्यो त्यो। अँ, त्यो चाहिँ टाइट गर्ने हो त्यो मुनिको। अँ, त्यस्तो त्यत्रो लामो पनि छैन।
यो आफ्नो निकाल्नु आयो।
अब यसमा हुन्छ कमाल।
यो रहेछ नि त।
कस्तो भारी छ नि, भारी छ।
भाइ
ल अब यहाँ भिडियो बनाइदेऊ त खोलेको फेरि। ओके, सो गाइज हाम्रो यहाँ ओपनिङ भइसकेको छ होइन। यो तपाईँहरूले मेरो भ्लगमा गएर चेकआउट गर्नु सक्नुहुन्छ।
यता
अर्को ए अँ गाइस रिमोट तर राम्रो रहेछ नि, रिमोटले कन्ट्रोल हुने। अब स्ट्यान्ड जोडिदेऊ न। सो गाइस अब स्ट्यान्ड जोड्ने। यो चाहिँ मैले एकदम मायासँग राख्नु पऱ्यो गाइस। अहिले हेर्नु यति धेरै च्यालल भइराखेको छ यहाँ। मैले सबै बिगारेको होइन, अब यो मिलाएको। तर म सोच्दैछु यो लगाइकन राख्छु भनेर नि, बार बार कहाँ खोल्यो फेरि बिग्रिन्छ।
गरिदियो
अँ गरिदियो।
कति स्ट्यान्ड
अब यस्तो गर्नु नि, यो स्ट्यान्ड लगाएपछि चाहिँ उयो राख्नु।
के हो त? साइडमा राख्नु पर्यो, नभए त फेरि उयो हुन्छ नि। सो गाइस यहाँ चाहिँ बिप्परले जोड्दैछ मेरो स्ट्यान्ड।
यतिको
अँ अलिक तल गरिदेऊ, अझै तल गरिदेऊ।
लक रहेछ नि त।
अँ त्यो लक चाहिँ मजाले लाग्ने रहेछ हौ। तर अर्को खालको हुन्छ नि त्यो पातलावालाको, त्यो 1000-1500 पाउँछ नि, त्यो चाहिँ फेरि उयो हुँदो रहेछ।
यो चाहिँ बढाउँदा भइहाल्यो नि हो।
अँ
यो मुनिको चाहिँ त्यति छोडेन लाग्छ यसो।
माथिको चाहिँ बढाउँदा हुन्छ हौ, तर अरू तल गर्नु,
जुन चाहिँ पनि बढाउँदा अलिक तलै गरिदेऊ तर।
यो यसो गर्दा भइहाल्यो। यो पनि तलै गरिदिनु।
किनकि अँ सबै त अलिकति तलै गरिदेऊ, भिडियो बनाउनु सजिलो हुन्छ नि त।
यस्तो हो
त्यसलाई पनि तल गर्नु,
अँ हो चो। अनि त्यस्तो अल्की कहाँ छु र तिम्रो भाउजू?
त्यो माथिको चाहिँ होचो गर्दैन।
स्ट्यान्डलाई यसो गर्दा नि हुन्छ।
पहिला पहिला त्यो लगायो भने त्यहाँबाट होचो अर्को उयो भइहाल्छ नि।
यसो गऱ्यो भने उयो अलिक यसो यसो गऱ्यो भने यसो
अँ ठिकको चाहिँ ठिकै छ।
यो साह्रो फिज्यो भने चाहिँ यसो गर्नु, यसो गर्नु,
फेरि त्यो मुनिको चाहिँ अलिकति माथि गर्नुपर्छ नि त। अँ अँ
यतिको हुन्छ।
हो त्यो बिचको र तल चाहिँ हो,
सो गाइस अँ मैले अघि लगा यो अरू पनि प्लग छ हौ, त्यो मैले बुझिनँ क्या, त्यसको पछाडि हेर त त्यसो
त्यो जेक जोड्यो क्या हेर्नु मजाले।
त्यसको त्यो टाउको पख म टाउको लिएर आउँछु।
खोइ
टाउकै छैन यहाँ।
ऊ यहाँ छ भित्र, यहाँ।
टाउको खोइ के
This is टाउको गाइस। ल यो हाल्नुपर्छ होला तिमी।
अन्त मोबाइल राख्नु
अँ मोबाइल राख्नु कि पहिला त्यो टाउको बनाउनु गर्नुपर्छ अनि मात्रै अन्त सक्छ नि। सो गाइस मेरो यहाँ कभरको यो निस्केको थियो, आप्पाले बनाइदिनु हुँदैछ। त्यो रिङ लाइटको चक्करमा मेरो कभर अँ त्यो हल्का यस्तो घुम्ने खालको हो कि। आज चाहिँ म नुहाएको, मेरो फोनलाई पनि न्वारन गरिदिएको नि त मैले कभर।
घाँटी क्या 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 घाँटी।
धन्यवाद। सो गाइस हेर्नुहोस् मेरो कभर यसरी हो कि।
पानी थाहा पनि त नआउने भने म उयो गरिदिन्छु।
सु कुत कुत।
थाहा छ।
This is my phone cover. So guys, आजको सन्डे हो र मेरो phone cover Sunday Tom and Jerry. So म त सोचेँ कि यसको उयो भात चाहिँ छ भनेर गाइस, तर होइन रहेछ, यसको नटभित्र रहेछ नि त। सक्छ नि त। आमा के सोच्नु भएको?
ऊ चौकीलाई हेरेको नि,
ए किन के भएछ गाइस? आमाले चाहिँ
एउटा उता फर्केछ एउटा।
आफै यस्तो भएको, अघि आपाले घर पुज्दाखेरि यता सार्नु भएको थियो होला क्या, त्यही भएर आमाले चाहिँ गाइस यो चौकी के गर्दैछ भनेर हेर्नुभएको अरे। घाम लाग्यो गाइस, अघिसम्म कस्तो भइरहेको थियो वेदर अहिले। म चाहिँ माथि घर जाँदैछु, दिदीहरू चाहिँ आउनु भएछ नि त। मलाई चाहिँ थाहा थिएन आउँछ भनेर चाहिँ थाहा थियो। र लन्चको लागि चाहिँ यहीँ बोलाउनु भएको छ कि गाइस। आज चाहिँ बिरयानी बनाउनु हुन्छ अरे दाले। तर यस्तो बिहान त वेदर कस्तो पानी परिरहेको थियो, कसरी आयो होला? अलिक घोप्टेर बनाउनु पर्छ कि, अलिक घोप्टेर। छिटो आउनु भएछ त अन्त, 6 बजी हिँड्यो क्या।
8:30मा हिँडेको।
कस्तो पानी परिरहेको थियो त यहाँ त, पानी पर्ला जस्तो भएको थियो त दिन।
त्यही पानी पर्छ भने त स्पिड आएको त बाटोमा अलिअलि पानी चाहिँ भिज्यो, त्यहाँदेखि त घाम लागिरहेको।
तपाईँले कल गर्दा नहुँदै थियो नि त। आयो को आएको? अन्त धेरै दिन बादमा त कस्तो राम्रो हुनुभएछ त।
सधैँ चाहिँ राम्रो भयो नि त है।
खै नेल पलिस पनि लाउनु भएछ। ए मैले चाहिँ फेरि नोटिस गर्थेँ कि गाइस, यत्तिको हुनु पऱ्यो नि फेरि। खै साइलुङ,
ऊ साइलिङभित्र
साइलुङ के ल्याइदियो त आँसुलाई?
भाइ आँसु मिठा भएछ है।
आँसुलाई के ल्याइदियो रङ्गोबाट?
हेरेको
आँसुले आँसु यहाँ मिठाई जस्तो भइरहेको छ यहाँ। के ल्याइदिएन मलाई? आँसुलाई के पनि ल्याइदिएन रहेछ मेरो छोराले त। मलाई मिठाई ल्याइदिएछ भनेर पाएको त। ठुलो आएछ कन्तुर, हेर्नु के हेरौँ त, लु देखाइदिइहाल्नु न।
ठुलो आएछ, मैले खोलेँ त।
गाइस यो चाहिँ सेकेन्ड बार है कन्तुर, अस्तिको चाहिँ रिटर्न गरिदिइहाल्नु नि। ए अँ राम्रो आएछ अहिले चाहिँ नि अस्तिको भन्दा। अस्तिको त कस्तो भारी हेर्नु पैसा न, कस्तो भारी गाइस कन्तुर, दामी आएछ गाइस, हेर्नुहोस् न दामी।
दामी छ त नि। ए गुन्द्रुक ल्याइदिएको छु ल।
ओके धन्यवाद गाइस। यो गुन्द्रुक चाहिँ मम्मीलाई पठाउने हो, जानुपर्ने हेर्नु न भोलि कि पर्सि कहिले।
कहाँ
गाइस यो गुन्द्रुक चाहिँ छोरीले पठाइदिएको तपाईँलाई, अर्को छोरी, ठुलो छोरी। यो चाहिँ गाइस यो गुन्द्रुक चाहिँ मम्मीलाई पठाउने हो नि त। मम्मीले सामान पठाइदिइरहेको छ नि बेङ्गलोरबाट, लिनु जानुपर्ने उता बाख्राकोट।
कहाँ? ए फेरि
गाइस के गर्नु, तर आज जानु सक्दिनँ म, अब एक दुई दिन बादमा जान्छु, थाकेँ।
ए होइन, उसले उता पठाइ।
बिरयानीको लागि दादाले रेडी गर्नुहुँदैछ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मैले सेकेन्ड टाइम हुन्छ खाएको, अस्ति नै आउँदाखेरि खाएको थिएँ एकचोटि यहीँ बिरयानी। मजा आयो दा माथि अनि
एकदम
ससुराली।
1 किलो सुँगुरको मासु छ कि किन?
अन्त यत्तिको हुनु पऱ्यो नि त जय भएपछि गाइस। सो गाइस यस्तो गर्नुपर्छ, तर लास्ट चाहिँ मिठो बनाउनुहुन्छ दाको हातको खाना चाहिँ गाइस। आउनुहोस् हाम्रो बिहामा खानको लागि, अब बिहा पर्खिनु पऱ्यो। सो गाइस तर अघि बिहान कस्तो भइरहेको थियो नि, अन्त अहिले हेर्नु न गाइस घाम लागेर टन्डनी के हो यस्तो होइन।
हामी आयो कि त घाम लाग्यो।
अन्त हामी
हामी आयो कि त घाम लाग्छ। ऊ भाइ मङ्की माथिल्लोपट्टि, माथिल्लोपट्टि आउन छिटो।
खै छिटो लु लु लु।
छिटो छिटो छिटो। ए अब ल ल तैँले तप्लिनु होला भागे। हेर माथि माथिल्लोपट्टि हेर।
तपाईँले यो फुलको गमला अनलाइन किनेको अफलाइन? पर्पल। ए म मेटलीमा ट्राई गर्नुको लागि चाहिरहेको थिएँ, रुममा कुन चाहिँ राम्रो देख्छ भनेर।
मेटीमा किन के चाहियो?
त्यो बुलेटको ब्याक साइड ह्यान्डल भनेर सर्च गर त, कस्तो छ, कति पर्दो रहेछ।
ए
बुलेटको ब्याक साइड ह्यान्डल भनेर, बुलेटको ब्याक साइड ह्यान्डल सर्च गर्नुहरू दादाले हेर्नु गरिदिइहाल्नु त लु तुरुन्त।
त्यो छ हौ, के काम भनेर आइरहेको हुन्छ, के काम पाउँछ।
अन्त देख्यो साइलुङ मङ्की खै गएछ? ए अँ गाइस ऊ साइलुङले हेर्दै रहेछ, तर यहाँबाट देखेन, जुम गऱ्यो भने मात्रै देख्छ। औ चप्पल पनि आएछ। गरम गरम गरम। दिदीले अचार बनाउनुको लागि बिरयानीको लागि टमाटर ओर्नु हुने। के हो यो, कहिलेको हो?
करेला अस्ति काटेर अलिक बेसी भएर त्यतिकै छोड्यो।
अस्ति। अन्त गाइस यो धनियाँ चाहिँ दिदीहरूको बारीमै फलेको हो होइन।
अर्को धनियाँ त गायब भएछ।
ला कसरी गायब भएछ?
कहाँ गायब भयो?
त्यो चाहिँ थियो।
अँ, अस्ति मैले देखाएँ नि यहाँ धनियाँ उम्रेछ भनेर, सुँगुरले खायो होला हौ। होइन,
त्यही त गाइस धनियाँ थियो भने हाम्रो पनि आप्पाले हिजो त्यहाँ उयो गरिराखेको छ, त्यो चाहिँ अब कहिले आउँछ I don't know. के हो यो तेल? यस्तो चाहिँ राख्नुपर्छ टाउको दुख्दाखेरि गएर टक टक गर्नलाई, मसाज गर्नको लागि सक्छ अन्त।
मसाजमा तेल
हाम्रो दिदी चाहिँ तर जस काम चाहिँ खतरा गर्नुहुन्छ। हाम्रो चाहिँ तल घरमा आमाहरूले बनाउनु हुँदैन। आज त म यहीँ खाना खाने हो। सक्छ अन्त।
खतरा अचार पिन्छ अब।
बिरयानी आइसकेको छ होइन। म चाहिँ मम्मीसँग फोनमा बात गरेको थिएँ नि त, यहाँ हेर्नु सक्नुहुन्छ। म आउँदा त दादा र दिदीले त खाइ पनि सक्नु भएछ।
टेस्टी टेस्टी।
मिठो नि, मिठो साइलो। सो गाइस म चाहिँ खाएर हजुरहरूलाई भन्दा हातले खानु पर्यो, पखाला एकछिन ल साइलो।
एकैछिन
सो गाइस हजुरहरूले पनि खानुहोस्, म पनि टेस्ट बताइदिइहाल्नु पऱ्यो खाएर।
खाएर टेस्ट बताइदिइहाल्यो।
दामी, दोकानको भन्दा दामी। तर यो चाहिँ गाइस एकदम मिठो। मैले दादाको हातको सेकेन्ड टाइम खाएको, अस्ति नै फर्स्टमा आउँदाखेरि खाएको थियो। हजुर मिठो। बिरयानी खानु चाहिँ हाम्रोतिर आउनुहोस् है गाइस। हेर्नु नि तपाईँहरूलाई पनि खाम खाम लाग्दै होला। घरमा चाहिँ तलतिर चाहिँ लाइन छैन, तर यहाँ माथितिर चाहिँ रहेछ।
पाकिस्तान भन न,
ए पाकिस्तानमा लाइन छैन, इन्डियामा चाहिँ लाइन आइरहेछ गाइस। त्यही भएर यहाँ फोन चार्जर नि चार्जर बोकेर आएको।
हाम्रो इन्डियामा चाहिँ छ, उनीहरूको पाकिस्तानमा चाहिँ छैन।
किन फुटबल हुँदैछ क्या उता भोलि?
क्रिकेट आइपिएल सुरु होइन नि त।
ए त्यही भएर सबैजना आएको धन्न लाइट। सो गाइस म त भोलि भ्लग अपडेट गर्नु।
पाकिस्तानमा बत्ती छैन हो, इन्डियामा चाहिँ छैन।
अन्त
हामीले जित्यो नि, बस्ती बस्ती भन्दै थियो हामीलाई हो।
गाइस म चाहिँ यहाँ फोन चार्ज हाल्नु आएको, किनकि भोलि त भिडियो अपडेट गर्नुपर्छ। प्लस फोन चार्ज पनि छैन, चार्ज हाल्नु।
अघि पानी पर्दा चाहिँ कसलाई छाता चाहिरहेको थियो होइन, अहिले रहेर चाहिँ छोडेछ हेर न।
ए अहिले अन्त यो गाइस छाता अहिले यत्तिको हुनु पऱ्यो नि त।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
अब ऊ त यहाँ आइपुगेछ त, त्यही त कति छिटो आइपुगेको।
आम्मा यस्तो फास्ट आएछ यिनीहरू। है त्यस्तो भन्छस् गर्ने है त्यस्तो चाहिँ
अन्त म त ढलेँ।
कुटिदेऊ न,
कति छिटो आएको यो विशाल त, अहिले भर्खर बात जोतिरहेको थियो गाइस हाम्रो घरको थियो, यहाँ आइसकेछ।
त्यस्तो भन्नु हुँदैन।
अब म चाहिँ फोन चार्ज हाल्नु पऱ्यो, एकछिन भ्लग अपडेट गरिहाल्छु गाइस। के गर्नु दुःख छ, हाम्रोतिर लाइनै छैन, के गर्नु अब। मैले सोचेँ कि भात पकाउनु भएको भने डरेछ, यत्तिको चाहिँ हुनु भएन, लाइन नभएर आएको कि साइलुङ रुएर चाहिँ दिदी फकाउनु जानुभएको होइन।
देखियो यस्तो चाहिँ तेल निक्ल्यो,
तेल चाहिँ हेर्नु न गाइस, म त डरेछ भनेको, यत्तिको हुनु पऱ्यो नि। यो चाहिँ गाइस हामीले दिउँसो बिरयानी खाएको उब्रेको, त्यही उब्रेको खाएको, त्यही पनि यहाँ झन्डै डरेको नि, स्मेल त आउँदैन।
त्यो उब्रेको चाहिँ खाएको डरेको होइन, तेल चाहिँ खतरा निक्लिन्छ।
तेल चाहिँ आइसकेको छैन न, यत्तिको हुनु पऱ्यो नि त, कुरै सकेन।
यतिको तेल खाएपछि गन्ध।
म चाहिँ घर आइसकेको छु होइन। अन्त हेर्नु सक्नुहुन्छ मेरो पिगी ब्याङ्क हजुरहरूलाई देखाउन चाहन्छु। हेर्नुहोस् एकदम राम्रो क्वालिटीको आएछ होइन। यहाँ यसको ब्याक साइड पनि राम्रो आएछ। अस्तिको चाहिँ कस्तो चिप टाइपको आएको थियो, अनि यो पालिको चाहिँ एकदम धेरै राम्रो आएको छ। र हजुरहरूलाई देखाउँछु मेरो रिङ लाइट चाहिँ मैले यहाँ कुनामा फिक्स गरिसकेको छु, किन भन्दाखेरि चाहिँ यो फेरि झऱ्यो भने त्यही भएर घरमा नानी त छन् त छैन, तर पनि म हजुरहरूलाई चाहिँ एकचोटि यसको रिजल्ट देखाउँछु ल गाइस, कस्तो हुन्छ भनेर। अलरेडी मैले अन गरिराखेको थिएन, यो त्यस्तो गऱ्यो भने बेसी लाइटै देख्दैन कि, त्यही भएर अफ गरिकन रिजल्ट हेरौँ न गाइस कतिको आउँछ। हेर्नुहोस् गाइस कस्तो देख्दैछ, हेर्नुहोस् मेरो फेस क्लियर देख्दैछ कि छैन है। रिङ लाइट चाहिँ मैले रातिको लागि लिएर आएको, हेर्नुहोस्। Wow, finally I got my ring light guys. So हजुरहरूलाई कस्तो लाग्यो मेरो रिङ लाइट? अनि आजको भिडियो यस्तै भयो र हजुरहरूलाई अर्को भिडियोमा यसरी भेट्नेछु। Thank you for watching my video guys. In the next video, bye bye.